नेपाल प्रहरीले विभिन्न पदहरूको लागि ठूलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। मिति 2082 साल 12 महिना 20 गते खुलाएको भ्याकेन्सी हो र यहाँ चाहिँ प्रहरी नायक उपरीक्षक, प्रहरी निरीक्षक र प्रहरी नायक निरीक्षक र प्रहरी सहायक निरीक्षक, प्राविधिक प्रहरी जवानको लागि भ्याकेन्सी खुलाएको छ। यदि तपाईहरू पनि नेपाल प्रहरीमा भर्ती हुन चाहनुहुन्छ भने यो भ्याकेन्सी तपाईको लागि अति नै महत्त्वपूर्ण रहेको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गरेर साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला, ताकि आउँदो दिनहरूको भ्याकेन्सीको भिडियो तपाईबाट नछुटोस् भनेर। यदि तपाई टिकटकबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक र टिकटकलाई फलो पनि गरिदिनु होला। अब भिडियो सुरु गरौँ। सम्पूर्ण जानकारी समेटेर मैले भिडियो बनाएको छु। यदि तपाईहरू पनि यो भ्याकेन्सीमा इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईले यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। आवश्यक माग पद सङ्ख्या हेरौँ। यहाँ चाहिँ सूचना प्राविधिक निर्देशनालयतर्फ चाहिँ उपसमूह इन्जिनियरिङको लागि चाहिँ यहाँ 18 जनाको लागि भ्याकेन्सी खुलाएको छ। खुल्लामा चाहिँ अब 9 जना रहेको छ भने अरू समावेशीतिर एक एकजना दुईजना रहेको छन्। यो भिडियो लामो हुने भएको कारणले गर्दा म तपाईलाई यसरी भन्न गइरहेको छु, एक एकवटा भन्न सकेको छैन, भिडियो अति नै लामो हुन्छ। एक एकवटा भन्दाखेरि तपाई आफै बुझ्नुहोला। तपाईलाई आवश्यक पर्छ भने चाहिँ तपाईले स्क्रिन पज गरेर हेर्न सक्नुहुनेछ। अब म अर्को सञ्चार निर्देशनालयको तर्फ उपसमूह इन्जिनियरिङ रहेको छ र यसको जम्मा पद सङ्ख्या चाहिँ 66 जनाको लागि रहेको छ र खुल्लामा रहेको छ यसको 35 जना र अरू सबै यो समावेशीतिर रहेको छ। अर्को रहेको छ भौतिक पूर्वाधार निर्देशनालय उपसमूह इन्जिनियरिङको लागि चाहिँ यहाँ 6 जनाको लागि यो भ्याकेन्सी खुलाएको छ र सबै खुल्लामा एक एकजना रहेको छ र एउटा चाहिँ समावेशीमा रहेको छ। र अर्को रहेको छ सवारी महाशाखातर्फ चाहिँ उपसमूह इन्जिनियरिङ नै रहेको छ र यसको लागि पनि 4 जनाको लागि भ्याकेन्सी खुलाएको छ। अर्को हात हतियार मर्मत शाखातर्फ चाहिँ उपसमूह इन्जिनियरिङ हात हतियार रहेको छ, यसको लागि 3 जना खुलाएको छ। केन्द्रीय विधि विज्ञान प्रयोगशालातर्फ चाहिँ उपसमूह विधि विज्ञान 5 जनाको लागि यो भ्याकेन्सी खुलाएको छ विधि विज्ञानको लागि चाहिँ। नेपाल प्रहरी अस्पतालतर्फको लागि चाहिँ उपसमूह स्वास्थ्य रहेको छ र यसको चाहिँ 27 जनाको लागि भ्याकेन्सी खुलाएको छ खुल्ला र समावेशी गरेर। प्राविधिक प्रहरी जवान पदको लागि यो अति नै महत्त्वपूर्ण भ्याकेन्सी हो। यहाँ चाहिँ ठुलो सङ्ख्यामा पनि खुलाएको छ। यसको लागि चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिन्छु। यहाँ चाहिँ कार्यालय सूचना प्राविधिक निर्देशनालय अन्तर्गत रहेको छ। उपसमूह इन्जिनियरिङ सूचना प्राविधिक कम्प्युटर रहेको छ। खुल्लामा 7 जना र अशक्त र प्रहरी परिवारको लागि 1 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना, दलितमा 1 जना र पिछडिएको क्षेत्रको लागि 1 जना गरेर जम्मा माग पद सङ्ख्या चाहिँ 15 जना रहेको छ। र अर्को हेरौँ भौतिक पूर्वाधार निर्देशनालय अन्तर्गत चाहिँ यहाँ इन्जिनियरिङ आवास तथा भौतिक इन्जिनियरिङमा रहेको छ। यसको खुल्लामा चाहिँ 14 जना, अशक्त र अशक्त र प्रहरी परिवारको लागि चाहिँ 1 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 4 जना र मधेसीमा 3 जना, दलितमा 2 जना र पिछडिएको क्षेत्रको 1 जना र जम्मा माग पद सङ्ख्या चाहिँ 27 जनाको रहेको छ। अर्को हेरौँ यो सवारी महाशाखा अन्तर्गत चाहिँ यहाँ खुल्लामा 21 जना, प्रहरी परिवारको लागि 1 जना, महिलामा 4 जना र आदिवासी जनजातिमा 5 जना, मधेसीमा 4 जना र दलितमा 3 जना र पिछडिएको क्षेत्रमा 1 जना गरेर यो 39 जनाको लागि भ्याकेन्सी खुलाएको छ। र केनाइल कार्यालय अन्तर्गत चाहिँ खुल्लामा 15 जना र यो अमर अशक्त परिवारको लागि चाहिँ 1 जना र यो महिलामा 3 जना, आदिवासी जनजातिको लागि 4 जना, मधेसीमा 4 जना र दलितमा 2 जना र पिछडिएको क्षेत्रको लागि छैन, यो गरेर 29 जनाको लागि भ्याकेन्सी खुलाएको छ। हात हतियार मर्मत शाखा अन्तर्गत चाहिँ खुल्लामा 1 जना रहेको छ र यो मधेसीमा 1 जना गरेर 2 जनाको लागि भ्याकेन्सी खुलाएको छ। र नेपाल प्रहरी अस्पताल अन्तर्गत चाहिँ स्वास्थ्यमा यो खुल्लामा 12 जना र अमर अशक्तको लागि 1 जना र यो महिलामा 1 जना र आदिवासी जनजातिको लागि 3 जना र मधेसीमा 3 जना, दलितको लागि 2 जना र पिछडिएको क्षेत्रको लागि 1 जना गरेर यो 23 जनाको लागि भ्याकेन्सी खुलाएको छ। र नेपाल प्रहरी सङ्गीत विद्यालय अन्तर्गत चाहिँ यो सङ्गीततिर रहेको छ है। यो 34 जना चाहिँ खुल्लामा रहेको छ। यो अमर अशक्तको लागि चाहिँ 1 जना र महिलामा 6 जना, आदिवासी जनजातिमा 9 जना र मधेसीमा 8 जना र दलितमा 4 जना र 1 जना चाहिँ पिछडिएको क्षेत्रको लागि यो 63 जनाको लागि यो भ्याकेन्सी खुलाएको छ।
सञ्चार निर्देशनालय अन्तर्गत चाहिँ यो सबैभन्दा धेरै खुलाएको भ्याकेन्सी हो। यहाँ चाहिँ 151 जना यो खुल्लामा रहेको छ। अशक्त र अमरको लागि चाहिँ 5 जना रहेको छ। महिलाको लागि 26 जना रहेको छ। आदिवासी जनजातिको लागि 40 जना रहेको छ। मधेसीको लागि यो 34 जना रहेको छ र यो दलितको लागि 18 जना र पिछडिएको क्षेत्रको लागि यो 6 जना गरेर यो जम्मा पद सङ्ख्या चाहिँ यहाँ 280 जनाको लागि यो सञ्चार निर्देशनालय अन्तर्गत खुलाएको छ। थप अन्य जानकारी दिनुभन्दा अगाडि साथीहरू, यो भिडियो चाहिँ एकदमै लामो हुने भएको कारणले गर्दा तपाईले स्किप नगरिकन थोरै समय निकालेर सुरुदेखि लास्टसम्म हेरिदिनु होला। तपाईलाई कुनै पनि कन्फ्युजन नहोस् यो भ्याकेन्सी सम्बन्धी।
दरखास्त दर्ता मिति यो माथिल्लो पदको लागि मिति 2082 साल 12 महिना 25 गतेदेखि 2083 साल 1 महिना 24 गतेसम्म तपाईले अनलाइन माध्यमबाट तपाईले दरखास्त दिन सक्नुहुनेछ। र यो प्राविधिक प्रहरी जवानको लागि चाहिँ मिति 2082 साल 12 महिना 26 गतेदेखि तपाईले मिति 2083 साल 1 महिना 31 गतेसम्म बिहान 10 बजेदेखि कार्यालय समयसम्म तपाईले सार्वजनिक बिदा भएको दिन बाहेक अरू सबै दिन तपाईले दरखास्त दिन सक्नुहुनेछ। दरखास्त सङ्कलन विवरण तथा दर्ता हुने स्थान चाहिँ अनलाइन माध्यमबाट तपाईले दरखास्त दिन सक्नुहुनेछ। यो माथिल्लो तहको लागि चाहिँ प्राविधिक प्रहरी जवानतर्फ चाहिँ तपाईले यो कार्यालय चाहिँ कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, यसको सम्पर्क नम्बर यहाँ सबैको यहाँ रहेको छ है। र मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर र सम्पर्क कार्यालय चाहिँ राजविराज सप्तरी रहेको छ। र बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली रहेको छ, यसको सम्पर्क नम्बर पनि यहाँ हेर्न सक्नुहुनेछ। र गण्डकी प्रदेश तालिम केन्द्रको लागि चाहिँ पोखरा कास्की रहेको छ। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्रको लागि बुटवल रूपन्देही रहेको छ। कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रको लागि सुर्खेत हाल नेपालगञ्ज बाँके रहेको छ। र सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटी रहेको छ। र जिल्ला प्रहरी परिषद काठमाडौँ रहेको छ। र जिल्ला परिषद प्रहरी परिषद ललितपुर रहेको छ। जिल्ला प्रहरी परिषद भक्तपुर रहेको छ। र जिल्ला प्रहरी कार्यालय सबैमा तपाईले दरखास्त दिन सक्नुहुन्छ जिपर्कामा गएर। र दरखास्त दस्तुरको बारेमा चाहिँ यहाँ म तपाईलाई डिटेलमा जानकारी दिन गइरहेको छु। प्राविधिक प्रहरी नायक उपरीक्षकको लागि चाहिँ 2000 रुपियाँ रहेको छ र समावेशीतिर भर्नुभयो भने तपाईले थप 400 रुपियाँ तिर्नुपर्ने हुन्छ। प्राविधिक प्रहरी निरीक्षकको लागि तपाईले 1200 रुपियाँ तिर्नुपर्ने हुन्छ। थप समावेशीतिर भर्नुभयो भने तपाईले 1200को 20% तपाईले 240 रुपियाँ तिर्नुपर्ने हुन्छ। र अर्को रहेको छ प्राविधिक प्रहरी नायक निरीक्षकको लागि तपाईले 700 रुपियाँ दरखास्त दस्तुर लाग्छ भने तपाईले थप समावेशीतिर दरखास्त दिनुभयो भने 140 रुपियाँ तिर्नुपर्ने हुन्छ। र प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि 500 रुपियाँ रहेको छ दरखास्त दस्तुर र समावेशीतिर 100 रुपियाँ रहेको छ। र प्राविधिक प्रहरी जवानको लागि चाहिँ 300 रुपियाँ रहेको छ भने दरखास्त दस्तुर तपाईले यसको 20% 60 रुपियाँ तिर्नुपर्ने हुन्छ समावेशीतिर।
उमेर कति आवश्यक पर्छ भनेर हेरौँ। यहाँ चाहिँ प्राविधिक प्रहरी नायक निरीक्षकको लागि 23 वर्ष पुरा भई तपाई 35 वर्ष ननागेको हुनुपर्नेछ र प्राविधिक प्रहरी निरीक्षकको लागि तपाई 20 वर्ष पुरा भई तपाई 32 वर्ष ननागेको हुनुपर्नेछ र तपाई प्राविधिक प्रहरी नायक निरीक्षकको लागि चाहिँ 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ र प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि तपाई 18 वर्ष पुरा भई 28 वर्ष ननागेको हुनुपर्नेछ र प्राविधिक प्रहरी जवानको लागि चाहिँ तपाई 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ। राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा तपाई 35 वर्ष ननागेको र आधारभूत तालिम लिएको हुनुपर्नेछ। अब आवश्यक न्यूनतम योग्यताहरू हेरौँ।
न्यूनतम योग्यता यहाँ पद र आवश्यक न्यूनतम योग्यताहरू हेरौँ। यहाँ प्राविधिक प्रहरी नायक उपरीक्षक, प्राविधिक प्रहरी निरीक्षक र प्राविधिक प्रहरी नायक निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि चाहिँ तपाईको आवश्यक न्यूनतम योग्यताहरू हेरौँ। यहाँ नैतिक पतन देखिने कुनै फौजदारी अभियोग सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घन सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, उचाइ छाती र तौल पुरुषको उचाइ छाती घटीमा 5 फिट 2 इन्च हुनुपर्ने र तपाईको यो छाती भनेको 31 देखि तपाईको 33 फुलाबाट फेरि 33 हुनुपर्ने, तौल 50 केजी हुनुपर्छ र महिलाको उचाइ चाहिँ 5 फिट हुनुपर्ने र तौल कम्तीमा 42 केजी हुनुपर्ने।
आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्साबाट निरोगिताको प्रमाणपत्र पाएको र परीक्षा सञ्चालनको क्रममा हुने अब नेपाली नागरिकता। अनि त्यस पछाडि यो प्राविधिक प्रहरी जवानको लागि चाहिँ भविष्यमा सामान्य सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको हुनुपर्नेछ। अब यो अन्य योग्यताहरू यहाँ तल हेर्न सकिन्छ है। यहाँ सूचना प्राविधिकको यहाँ यो योग्यता तपाईँलाई आवश्यक पर्छ भने त्यो यहाँ हेर्न सक्नुहुनेछ। र यो सञ्चार निर्देशनालयतर्फको यहाँ तपाईँलाई आवश्यक पर्छ भने तपाईँले यहाँ योग्यताहरू स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुनेछ। र अर्को भनेको यो भौतिक पूर्वाधार निर्देशनालयतर्फको लागि तपाईँले यहाँ मान्यता प्राप्त शिक्षण संस्थाबाट यो ब्याचलर सिभिल इन्जिनियर यो तपाईँले पढ्न सक्नुहुन्छ है। भिडियो लामो हुने भएको कारणले गर्दा मैले यो सबैको बारेमा मैले भन्न चाहिनँ। सवारी महाशाखा यो गरेर यो यसको लागि पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र केनाल कार्यतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई वा एसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ प्राविधिक प्रहरी जवानको लागि है। यो हात हतियार मर्मत शाखातर्फ चाहिँ तपाईँले प्राविधिक प्रहरी सहायक निरीक्षक हात हतियारको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी हात हतियार मर्मत शाखातर्फ पनि तपाईँले हेर्न सक्नुहुन्छ एसएलसी वा एसई। र यो प्राविधिक प्रहरी जवानको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई उत्तीर्ण गरेको हुनुपर्नेछ। केन्द्रीय विधि विज्ञान प्रयोगशालातर्फ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ के के चाहिन्छ भनेर तपाईँले स्क्रिनलाई पज गरेर पढ्न सक्नुहुन्छ है। नेपाल प्रहरी अस्पतालतर्फ चाहिँ त्यसको लागि पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यो कुन एसएलसी वा एससी उत्तीर्ण गरेको हुनुपर्नेछ या तपाईँलाई यसमा तपाईँले फर्म भर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले के के आवश्यक पर्छ शैक्षिक योग्यता भनेर यहाँ चाहिँ तपाईँले स्क्रिनलाई पज गरेर हेर्नुहोला। भिडियो लामो हुने भएको कारणले गर्दा मैले यहाँ भनिनँ। नेपाल प्रहरी सङ्गीत विद्यालयको लागि चाहिँ प्राविधिक प्रहरी जवान मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले 8 क्लास उत्तीर्ण गरे मात्रै हुन्छ है। दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू चाहिँ यहाँ नेपाली नागरिकता, हालसालै खिचेको पासपोर्ट साइजको फोटोहरू, त्यस पछाडि यहाँ पासपोर्ट साइजको फोटो 5 प्रति हुनुपर्नेछ र आफूले प्राप्त गरेको शैक्षिक योग्यता प्रमाणपत्र प्रतिलिपिको चारित्रिक प्रमाणपत्र, स्थायी वा प्रोभिजनल प्रमाणपत्र र ट्रान्सक्रिप्ट मार्कसिट तथा नेपाल बाहिर अध्ययन गरेको हो भने चाहिँ त्यसको संरक्षितता निर्धारित प्रमाणपत्र हुनुपर्ने र अमर अशक्त र यो आदिवासी यो मधेसी यो तपाईँ समावेशीतिर भर्नुहुन्छ भने चाहिँ त्यसको प्रमाणपत्र चाहियो। यहाँ चाहिँ अनलाइन आवेदन दिने उम्मेदवारहरूले विज्ञापनमा तोकिए बमोजिम आवश्यक कागजातहरूको सकल प्रति स्क्यान गरी ORMCS प्रणालीमा तोकिए अनुसारको PDF फर्मेटमा अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईँलाई फर्म भर्न आउँदैन र त्यसको तपाईँले भरिदिनुहुन्छ भन्नुहुन्छ भने हामी पनि भरिदिने व्यवस्था गरेका छौँ। दरखास्त दस्तुर तथा बुझ्न बुझाउने विधिहरू चाहिँ यहाँ दिएको छ। तपाईँले आफै भर्नुहुन्छ भने यहाँ स्क्रिन पज गरेर पनि हेर्न सक्नुहुनेछ। र परीक्षाको विधि भनेको यो तपाईँले यो दरखास्त कसरी दिने भनेर यहाँ यो आधिकारिक वेबसाइट के अरे युट्युब च्यानल पनि छ यो उसको पुलिस अफिसको, त्योमा गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ। त्यहाँ हेरेर अनि त्यहाँ जे जे गर्छ त्यही त्यही गर्नुभयो भने आफै नै भर्न सक्नुहुन्छ है। यो तपाईँको प्रारम्भिक तथा यो परीक्षाको विधि चाहिँ कस्तो हुन्छ भनेर यहाँ हेरौँ। प्रारम्भिक तथा विशिष्ट स्वास्थ्य परीक्षण हुन्छ। पहिला चाहिँ यो माथिल्लो तहको लागि चाहिँ लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन हुने गर्छ र त्यो चाहिँ पछि केन्द्र पछि चाहिँ तपाईँलाई जानकारी दिन्छ। यसमा चाहिँ तपाईँलाई वस्तुगत मल्टिपल चुज क्वेसन हुन्छ र एउटा मिलेन भने तपाईँको मिलेकोबाट 20% अङ्क कता गरिन्छ र वस्तुगत प्रश्न बहुप्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखेको उत्तरमा मात्र मान्यता प्राप्त हुनेछ र विशेष स्वास्थ्य परीक्षण हुनेछ र प्रयोगात्मक परीक्षा पाठ्यक्रममा उल्लेख भएको पदको मात्र हुनेछ है। यो अन्तर्वार्ता हुनेछ त्यस पछाडि। अनि अर्को यो प्राविधिक प्रहरी जवान पदको लागि चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा हुनेछ र विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन हुने हुँदा आयोगद्वारा तोकेको परीक्षा केन्द्रमा सञ्चालन हुनेछ र वस्तुगत मल्टिपल चुज क्वेसन हुन्छ। एउटा अब मिलेन भने त्यो 20% कता हुन्छ भनेर तपाईँलाई जानकारी दिइसकेँ। र वस्तुगत बहु उत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी वा यो पनि भनिसकेँ, यो ठुलो उमा हुन्छ, क्यापिटलमा लेख्नुपर्ने हुन्छ र प्रयोगात्मक परीक्षा पाठ्यक्रममा उल्लेख भएको पदहरूको मात्र हुनेछ है र अन्तर्वार्ता हुनेछ लास्टमा। र परीक्षा सञ्चालन हुने स्थान चाहिँ यहाँ तपाईँहरूलाई म भनिदिन्छु। यो चाहिँ माथिल्लो पदको लागि चाहिँ तपाईँले नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ प्रयोगात्मक तथा अन्तर्वार्ता परीक्षा नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँमा सञ्चालन हुनेछ। र यो प्राविधिक जवान पदको लागि चाहिँ तपाईँको यो परीक्षा सञ्चालन हुने केन्द्र चाहिँ कोशी प्रदेशको लागि चाहिँ विराटनगर मोरङमा हुनेछ र यो मधेस प्रदेशको लागि चाहिँ राजविराज सप्तरी हुन्छ। दरखास्त फारम वितरण तथा दर्ता केन्द्र चाहिँ परीक्षा सञ्चालन हुने स्थान बागमती प्रदेशको तालिम केन्द्र डुडौली सिन्धुली हुन्छ र गण्डकी प्रदेशको प्रहरी तालिम केन्द्र पोखरा कास्की हुन्छ। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल रूपन्देही हुन्छ र कर्णाली प्रदेश प्रहरी कार्यालय वीरेन्द्रनगर सुर्खेत हुन्छ र सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्रको लागि चाहिँ दिपायल डोटी हुन्छ र काठमाडौँ उपत्यकाको लागि प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ हुन्छ। यो सम्पर्क मिति चाहिँ तपाईँहरूले चाहिँ यो माथिल्लो यो प्राविधिक प्रहरी निरीक्षकहरूको चाहिँ प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण तालिमका सम्बन्धी
सूचना मिति 2083 साल 2 महिना तपाईँले 13 गते चाहिँ नेपाल प्रहरीको वेबसाइटमा तपाईँले प्रकाशन गरिन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यो उसको चाहिँ प्राविधिक प्रहरी जवानको लागि चाहिँ मिति 2083 साल 2 महिना 11 गते चाहिँ त्यहाँ तपाईँले नेपाल पुलिसको वेबसाइटमा गएर प्रकाशन गरिन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। विज्ञापन सम्बन्धी विशेष सूचनाहरू यहाँ तपाईँले स्क्रिन पज गरेर पढ्न सक्नुहुन्छ। यो भिडियो लामो हुने भएको कारणले गर्दा मैले तपाईँलाई सरसर्ती भनिदिन गइरहेको छु। यदि तपाईँलाई इच्छा लाग्छ त्यो सबै पढ्न भनेपछि तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अनलाइन आवेदन दिने पदहरूको हकमा चाहिँ यो प्रमाणपत्रको सकल स्क्यान कपी अनिवार्य हुनुपर्नेछ। यो सबै तपाईँले गर्न सक्नुहुन्छ। यो तपाईँले अनलाइन फारम तपाईँले आउँदैन भने हामी पनि भरिदिनेछौँ। यदि तपाईँ आफै भर्नुहुन्छ भने चाहिँ यो अनलाइन फारम कसरी भर्ने भनेर यो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। यो नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल पनि छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ र त्यहाँ दिएको जसरी गर्छ त्यसरी तपाईँले भर्न सक्नुहुन्छ। यदि तपाईँलाई आउँदैन भने हामी त्यसको पनि भिडियो ल्याउनेछौँ।
तपाईँलाई भिडियोमा हेरेर केही नबुझेको कुरा छ भने मजाले तपाईँले सोध्न सक्नुहुनेछ, त्यसको हामी रिप्लाई दिनेछौँ। तपाईँले कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्छ तपाईँले त्यसको प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। थप केही सुझाव सल्लाह अनि यस्तो राय तपाईँलाई दिनु छ भने, भिडियो यस्तो होस् भन्ने चाहनुहुन्छ भने त्यो पनि तपाईँले हामीलाई सजेस्ट गर्न सक्नुहुनेछ। हामी आउँदो दिनहरूको भिडियो तपाईँको सजेस्ट अनुसार नै बनाउनेछौँ।